आजको lesson vertically opposite angle equal यो हामी पढ्न लागिराखेको छौँ र यो चाहिँ लाइन्स एन्ड एङ्गलको कन्टिन्यूमा हो। गएको भिडियोमा हामीले लिनियर पेयर र त्यसको कतिवटा प्रब्लम्सहरू हामीले सिकिसकेका छौँ र अब हामी आज सिक्दै गरेको लेसन चाहिँ के भन्दाखेरि चाहिँ vertically opposite angles are equal. Vertically opposite angles are equal. आज हामी यस विषय लिएर हामी पढ्नेछौँ। यो कुरा बुझ्नलाई तपाईको अगाडि धेरैवटा म इक्जाम्पलहरू राख्नेछु। यहाँनिर तपाईको अगाडि एउटा सानो एडजोइनिङ फिगर म बनाउँदैछु। एउटा लाइन सेगमेन्ट भयो, भन्नुहोस् यो लाइन सेगमेन्टको नाम ए बी हो। यसलाई अर्को लाइन सेगमेन्टले क्रस गर्दैछ। यो भयो सी, अर्को डी। इन्टरसेक्टिङ पोइन्ट चाहिँ हाम्रो पर्यो यहाँनिर। यसलाई हामीले जे पनि लेखौँ त ई लेखिदिउँ हैन। मैले भन्दै आएको कुरा चाहिँ यो क्यापिटल लेटर जुन चाहिँ पोइन्टको लागि हामीले लेख्छौँ सिम्बल, जहीँ लेख्दै पनि भयो, यहाँकै यही पोइन्टको लागि हो। र अर्को कुरा पनि हामीले सिकेका छौँ। हामीले यहाँ देख्दैछौँ हैन, चारवटा एङ्गल हामी देख्दैछौँ। जब दुईटा लाइन इन्टरसेक्ट हुन्छ four angles will be formed. यसलाई हामी लेख्नु सिक्नेछौँ। पहिलो कुरो चाहिँ एङ्गल एइसी हैन, ई चाहिँ हाम्रो भर्टेक्स भएको छ, सबै एङ्गलको भर्टेक्स चाहिँ ई नै भयो। एइसी, एइसी। अर्को एङ्गल छ सिइबी, एङ्गल सिइबी। अर्को एङ्गल छ हाम्रो डिइबी, एङ्गल डिइबी। अर्को लास्ट एङ्गल एउटा रह्यो एइडी, एङ्गल एइडी। यहाँ चारवटा एङ्गल तपाईको अगाडि मैले लेखेर राखेको छु। तर बुझाउनु पर्ने चाहिँ कुरा के हो भनेदेखि चाहिँ भर्टिकली अपोजिट एङ्गल। तपाईले लिनियर पेयरलाई तपाईले पढिसक्नु भएको छ। अनि यो दुईटा एङ्गल चाहिँ एडजसेन्ट एङ्गल भन्छ, किनभने एडजसेन्ट एङ्गल भनेको चाहिँ एउटै रेले डिभाइड गरेको हुन्छ, त्यसलाई एडजसेन्ट एङ्गल भन्छ। एडजसेन्ट एङ्गललाई छोडेर अझै यता जाँदाखेरि चाहिँ भर्टिकल अपोजिट एङ्गल फर्म हुन्छ। गर्दाखेरि यो एङ्गलको भर्टिकली अपोजिट चाहिँ यो पर्यो हो। अनि अर्को तपाईले हेर्नुहुन्छ भने यहाँ तपाईले देख्नुहुँदैछ अलिक ठुलो एङ्गल, यसको भर्टिकली अपोजिट चाहिँ यहाँनिर हुन्छ। यो र यो pair of vertical opposite angle, अनि यो र यो चाहिँ पनि pair of vertically opposite angle हुन्छ। अब तपाईको लागि मैले लिस्ट गरेर भन्नुपर्दाखेरि चाहिँ अब यो र यो चाहिँ भर्टिकली अपोजिट हो भने एइसी देख्नुहुँदैछ, एइसी यो हो एउटा एङ्गल एइसी एन्ड अब यसको भर्टिकली अपोजिट चाहिँ के पर्यो डिइबी, डिइबी, एइसी DEB vertically opposite. अर्को चाहिँ हामीले ए को अपोजिटमा बी छ हैन, अन्त सी को अपोजिटमा डी छ, अन्त ए को अपोजिट बी छ र यो दुईटा चाहिँ are vertically opposite angle, vertically opposite angle यो दुईटा। भनेपछि मैले यो ब्लू एङ्गल मैले देखाएको छु कि अर्को एउटा ब्राउन एङ्गल म देखाउँदैछु फेरि, त्यसको पनि त सजिलै लेख्न सकिन्छ। एइडीसँग भर्टिकली अपोजिट सिइबी एङ्गल म अलिकति अर्कोले लेखिदिन्छु। Angle AED and angle CEB, यो पनि त्यही हो, vertically opposite angle, vertically opposite angle. यो भर्टिकली अपोजिट एङ्गल चाहिँ एकअर्कामा इक्वल हुन्छ, हामी यो कुरा याद गर्नुहोस्। अब तपाईँले मैले यहाँनिर लेखिदिएँ नि होइन, यो चाहिँ इक्वल हुन्छ, बराबरी हुन्छ, यो एङ्गल र यो एङ्गलको भ्यालु बराबरी हुन्छ। हामीले यो कुरा याद गरौँ, एङ्गल एइसी इक्वल्स होइन, एइसी इक्वल्स एङ्गल डिइबी। हामीले राइट ह्यान्ड साइडमा चाहिँ यसको प्रोपर्टी लेख्ने गरौँ, भर्टिकल्ली अपोजिट एङ्गल, यो हामीले लेख्न कम्पलसरी छ। अनि अर्को पनि छ एङ्गल एइडी बराबर एङ्गल सिइबी हो, यो पनि त्यही हो, भर्टिकली अपोजिट एङ्गल यही इक्वल हुन्छ। यहाँनिर दुईवटा कुरा तपाईँले देख्नुभयो हैन, दुईवटा कुरा यहाँबाट सिकिसक्नुभयो। एउटा चाहिँ तपाईँले एङ्गल लेख्नु सिक्नुभयो यो कुराबाट, अर्को चाहिँ तपाईँले भर्टिकली अपोजिट एङ्गल चिन्न सिक्नुभयो, थर्डली चाहिँ यसको प्रोपर्टी विषय तपाईँले सिक्नुभयो, भर्टिकली अपोजिट एङ्गल चाहिँ बराबरी हुन्छ भनेर। चाहे जुनै प्रकारको होस्, जब एउटा स्ट्रेट लाइनलाई अर्को स्ट्रेट लाइनले इन्टरसेक्ट गर्छ भने भर्टिकली अपोजिट एङ्गल फर्म हुन्छ, त्यो चाहिँ एकअर्कामा इक्वल हुन्छ। अब अरू पनि तपाईँलाई धेरै इक्जाम्पलहरू दिनु पर्दाखेरिमा अब मैले तपाईँको अगाडि थुप्रै एउटा एङ्गलहरू राख्नु, तपाईँलाई एउटा प्र्याक्टिसको लागि म सँगसँगै तपाईँले हेर्नुहोस्, बुझ्नुहोस् होइन। तपाईँले यो बुझाएको बेलामा खातामा नसार्नुहोस्, पहिला बुझ्नुहोस्, या त पहिला तपाईँले सारिसक्नुहोस् त्यहाँदेखि फेरि बुझ्नुहोस् कि तपाईँले कसरी बुझ्नुहुन्छ त्यसरी नै गर्नुहोस्। अनि अर्को कुरा चाहिँ म थुप्रै भर्टिकली अपोजिट एङ्गल तपाईँलाई म देखाउँदैछु। भर्टिकली अपोजिट एङ्गल चिन्ने तरिका, यसको भर्टिकल कुन चाहिँ हुन्छ भन्दाखेरि चाहिँ यो हुन्छ हो, यो एङ्गलको पनि यसको भर्टिकल यो हुन्छ हैन। कसरी बुझौँ, यसको भर्टिकली यो हुन्छ। त्यस्तै प्रकारले अर्को भर्टिकली अपोजिट एङ्गल यसको यो हुन्छ, यसको यो हुन्छ, यसको भर्टिकली अपोजिट एङ्गल यो हुन्छ हो। हामीले एङ्गल लेख्नु त सिकिसकेको छौँ र यतिवटाबाट अब हामीले भर्टिकली अपोजिट एङ्गलको प्रोपर्टीहरू लेख्नु पर्दाखेरिमा चाहिँ ए बी पी क्यू, अब जे लेख्दा पनि भयो होइन।
यसबाट तपाईले भर्टिकली अपोजिट एङ्गल लेख्न तपाईले सिक्नुहोस् कस्तो प्रकारले हुन्छ भनेदेखि चाहिँ एङ्गल, अब रेड एङ्गल म तपाईलाई लेख्न सिकाउँदैछु। एङ्गल यहाँ बिचमा लेखिएको छैन, यसको म ओ लेखिदिँदैछु। यो ओ भयो यहाँको इन्टरसेक्टिङ पोइन्ट। गर्दाखेरि हामीले लेख्नु पर्यो एङ्गल एओपी बराबरी एङ्गल, अब यसको भर्टिकली अपोजिट एङ्गल यो भइहाल्यो, क्युओबी हुन्छ, एङ्गल क्युओबी, यो भयो भर्टिकली अपोजिट एङ्गल। यो सबैको म एकैतालमा लेखिदिँदैछु। अनि यसको पनि तपाईँले भन्नुहुन्छ भने जस्तै अब तपाईँले एक्स यता वाई हैन, अन्त एम एन भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अब यसको कसरी लेख्ने त भन्दाखेरि चाहिँ एङ्गल ब्राउन एङ्गल म अगाडि लेखिदिँदैछु, एङ्गल यहाँ ओ नै लगाइदिँदैछु, जता लेखे पनि भयो हैन, यो common angle intersecting point O लेख्दै। अनि चाहिँ एङ्गल XOM यो लेखिहालेँ मैले, यसको भर्टिकली अपोजिट एङ्गल यो हो, बराबरी हुन्छ। यो कुरा चाहिँ सबै याद गर्नुहोस्। अर्को एङ्गल XON हैन, एक्स हैन YON, यो पनि भर्टिकली अपोजिट एङ्गल भयो। यो एङ्गलको सिम्बल लेख्नु नबिर्सिनुहोस्। त्यसै प्रकारले यो पनि म राखिदिँदैछु IJKL भयो हैन। अब यसमा यसको पनि भर्टिकली अपोजिट एङ्गल लेख्नुपर्दा एङ्गल, अब यसको इन्टरसेक्टिङ एङ्गल ओ लेखिदिउँ हैन, angle IOK, IOK equals angle IOK को अपोजिट एङ्गल JOL हैन, JOL here equal, here vertically opposite angle. तपाईँले लेख्न सिक्नुभयो नि त हैन, भर्टिकली अपोजिट एङ्गल। र आज तपाईँले यो भर्टिकली अपोजिट एङ्गल तपाईँले लेख्न सिक्नुभएको छ। अनि तपाईँको प्र्याक्टिसको लागि अरू पनि म क्वेसन तपाईँलाई दिँदैछु, यो चाहिँ तपाईँले आफै प्र्याक्टिस गर्नुहोस् अनि आफ्नो कन्फिडेन्स आफै बढाउनुहोस्। म तपाईँलाई यो दिँदैछु, नाम पोइन्टहरू तपाईँ आफै लगाउनुहोस्, त्यहाँदेखि तपाईँले आफ्नो प्र्याक्टिस आफै लिनुहोस्। म तपाईँलाई एउटा एङ्गलहरू दिँदैछु। जतिवटा पोइन्टको नाम मैले युज गरिसकेँ, तपाईँले त्यो युज नगर्नुहोस्, तपाईँको आफ्नो एक्स्ट्रा लगाउनुहोस् हैन। सायद छ भने पोइन्टहरू म आफै लगाइदिन्छु अनि तपाईँले चाहिँ यसलाई सल्भ गर्नुहोस्। जस्तै U U B W X M N O P intersecting point E F है जी यो पनि भयो। अर्को पनि L O V E यो पनि भयो। अरू पनि तपाईँले गर्न सक्नुहुन्छ, म अझै पनि दिँदैछु। तपाईँले यो जबसम्म राम्रोसँग लेख्न सक्ने हुन्छ त्यसको बादमा चाहिँ तपाईँले फेरि कतिवटा क्यालकुलेसनहरू गर्न पनि तपाईँले सिक्नुहुनेछ। यो चाहिँ तपाईँको लिनियर पेयरसँग तपाईँको रिलेटेड क्यालकुलेसनहरू गर्न तपाईँले सिक्नुहुनेछ। अहिले चाहिँ तपाईँलाई यो क्वेसनहरू मात्रै दिँदैछु। यसको पोइन्टको नामहरू तपाईँ आफै लाउनुहोस्। यो तपाईँको लागि होमवर्क। र आजको लेसन यहीँ राखिन्छ। फेरि पनि तपाईँलाई एकचोटि म भनिराख्छु, आजको भिडियो हेरेपछि भर्टिकली अपोजिट एङ्गल बराबरी हुन्छ भन्ने कुरालाई बिर्सिनु भयो भने यो भिडियो हेरेको तपाईँलाई केही पनि फाइदा हुने छैन। यसैले गर्दा म आशा राख्छु तपाईँले आज एउटा कुरा सिकेर जानुहोस्, एउटा कुरा सिकेर तपाईँले बिदा हुनुहोस्। Vertically opposite angle are equal. Thank you so much.